जानु परेन।
किन सर?
अब त्यो यस्तो हो कि उनीहरूले स्टोरी फ्याब्रिकेट गरे कि अलिकति। स्टोरी फ्याब्रिकेट भनेको त्यो एटेम्प्ट हो होइन, अथवा उसले प्रोटेक्ट गर्न खोजे नि होला, त्यहाँनिर बिजुली चम्किएको थियो, के के थियो भने जस्तो गरेर फ्याब्रिकेसन गरियो। तर पछि छोरीले चाहिँ, त्यो छोरी अहिलेसम्म पनि she is already in bachelor level होइन। इन्सिडेन्ट हुँदा she was around 9 class। त्यहाँदेखि बाउसँग ऊ कहिले पनि कुरा गर्दैन कि बाउसँग, बाउलाई इभन फादर्स डे पनि उसले विस गर्दैन, कहिले पनि गर्दैन। छोरीलाई चाहिँ बाउले मेसेज गरिरहेको हुन्छ, तर she always ignored it। उसले त्यो घरबाट आउट हुने मेकानिजम चाहिँ हुँदैन। त्यो इन्सिडेन्ट पछि नै मामा गएर बस्यो। फेरि रिस्क चाहिँ कस्तो भने मामा घरमा नि अब त्यो हुन्छ नि, मामाकै मामाहरू नै एकदम यङ एजका भयो भने झन् अर्को रिस्क हुन्छ नि त, होइन? अनि त्यो त्यस्तो खालको सिनारियो चाहिँ अलिकति अवेर गराएको थियो। मामा मावलीको हजुरबाउ हजुरआमाहरूले अलिकति त्यो कुरा केयर गरेर नेक्स्ट इयर 10 कक्षा सकेपछि आउट अफ कन्ट्री गइन्, बाहिर बाहिरै गएर गरेका छन्। लास्ट 2 महिना अगाडि पनि उसले मलाई मेल लेखेको थियो, मैले साइकोलोजी पढ्दैछु because I am the one wounded survivors भनेर लेखेको थियो कि उसले। अनि अब मैले त मेरो ढङ्गले रेस्पोन्स मात्रै गरेँ, धेरै उता गरिनँ, होइन? हो, यस्तो खालको घरैभित्र त्यो पर्पेट्रेटर घरमै छ, घरमै नै इस्यु भयो भने चाहिँ निकै गाह्रो छ। हाम्रो कतिपय यो रेप केसहरू तपाईँहरूले अब जस्तो नेपालमा gender based violence survivor rape केसहरूलाई उपचार गर्ने ठाउँ भनेको जिल्ला अस्पताल भन्छ, अहिले त्यसलाई प्रदेश हस्पिटल भन्छ। त्यहाँ एउटा एउटा स्ट्रक्चर छ कि One Stop Crisis Management Center भन्छ, ओसिएमसी भन्छ। त्यो बाई ल बाई डिस्क्रिप्सन 24 घन्टा खुल्नुपर्छ, सातै दिन। त्यहाँ त्यो केस गइसकेपछि त्यही विन्डोबाट उसले सबै सर्भिस पाउनुपर्छ कि ऊ कोर्टमा पनि सबै डकुमेन्ट बनाएर पुलिस, ओसिएमसीकै पुलिस, ओसिएमसीकै टिमले गाइड गरेर प्रोसेस गर्छ। त्यहाँ पहिला उसलाई साइकोलोजिकल काउन्सिलिङ हुन्छ। त्यसपछि उसको चाहिँ अब रेपै भएको हो भने मेडिकल लिगलको त्यो एभिडेन्सहरू प्रोटेक्ट गर्नुपर्ने हुन्छ नि त। त्यो एभिडेन्स प्रोटेक्ट गर्न सिके सपोर्ट गरेपछि उसले डक्टर, त्यसैसँग ट्रेन्ड डक्टरले, नर्सले त्यो एभिडेन्सहरू कलेक्ट गर्छन्। त्यसपछि ऊ घर फर्किने स्थिति छैन भने उसलाई सेफ होम भन्ने हुन्छ कि त्यो सेफ होम चाहिँ प्राय ओपनली देखाएर राखिया हुँदैन, किनभने पर्पेट्रेटरले त्यहाँ गएर फेरि त्यो सर्भाइभरलाई धम्की दिन सक्छ, जे पनि गर्न सक्छ भनेर पुलिसलाई थाहा हुन्छ। त्यो जिल्लाको ओसिएमसी कनेक्टेड पुलिसलाई, निश्चित मान्छेहरूलाई थाहा हुन्छ। अनि ओसिएमसीले अब यसो कहीँ पनि जाने ठाउँ छैन भने त्यो सेफ हाउसमा लगेर राख्छ र सेफ हाउसको अर्को टिमले म्यानेज गर्छ। 3 महिनासम्म बस्न खान सबै कुरा फ्री हुन्छ कि त्यहाँनिर। इभन उसलाई उपचार पनि सबै फ्री गरिदिन्छ त्यो खेल। त्यो 3 महिनाभन्दा बढी लाग्ने भयो भने चाहिँ अनि लङ टर्मका केही सेफ हाउसहरू छन्, त्यस्ता सेफ हाउसमा लान्छन्। अदरवाइज चाहिँ 3 महिनाभित्र सोल्युसन भेटाएर त्यसलाई अब आफ्नो आफन्तकोमा जान सक्ने अथवा कतै आफू केही गर्न सक्ने हुन्छ। अनि त्यसो भए त्यो रेपको केसमा चाहिँ जिबिभी इस्यु आउने बित्तिकै पहिले चाहिँ Gender based violence यही।
जिबिबी इस्यु भनेको के हो sir? GBV issue? ए।
अब rape is one of the very common GBV phenomena होइन, जेन्डर बेस्ड भायोलेन्स। डोमेस्टिक भायोलेन्समा पनि रेप हुनसक्छ, तर रेपको केसमा चाहिँ अझ छिटो इन्टरभेन्सन गर्नुपर्छ भनेर यो ओसिएमसी भन्ने नि मैले तपाईँलाई, वान स्टप क्राइसिस म्यानेजमेन्ट। काठमाडौँमा चाहिँ धेरैवटा ठुला यो सङ्घीय अस्पतालमा सबैमा छन्, जस्तो यहीँ पाटन हस्पिटलमै पनि छ होइन, मेन्टल हस्पिटलमा पनि छ, टेकुमा पनि छ, वीरमा पनि छ, कान्तिमा पनि छ, शुक्रराजमा पनि छ, सबैमा छ त्यो ओसिएमसी स्ट्रक्चर। त्यो भनेर चाहिँ लैङ्गिक हिंसा केसहरू धेरै छन्, यिनीहरूलाई जति एक्सेस भयो सर्भिस सजिलो हुन्छ भनेर त्यहाँ सबै कुरा कन्फिडेन्सियल वेमा, त्यो केसको नामहरू काहीँ पनि रिभिल हुँदैन, कोडकै आधारमा। तपाईँको जस्तो ल्याबमा गयो भने नि फलानु नाम भनेर हेर्दैन, त्यो कोड आधारमा कोडै कोडबाट चाहिँ उसको उपचार गरेर पठाउँछ।
सर, जस्तो ल भनौँ एउटा अघि भर्खर भन्नुभयो हजुरको इक्जाम्पलमा, जस्तो एउटा फिमेललाई रेप भएको थियो बाउको थ्रुबाट भन्नुभयो नि होइन, त्यस्तै भयो भने चाहिँ के त्यो मान्छे कसलाई रिकभर हुन्छ होला?
त्यही इन्भाइरोमेन्टमा बसिराख्नु पऱ्यो भने त्यसो भेरी हार्ड टु रिकभर है। त्यो रिपिटेड ट्रमाटाइज भइरहेको छ। अब एउटा त बाउ, अब त्यस्तो अङ्कलबाट, मामाबाट, यस्तोबाट भएका रेपहरूको इन्सिडेन्टहरू धेरै हुन्छन्, हेर्नुहोस् होइन। सबै रिपोर्ट हुन्छ कि हुँदैन त्यो अर्को कुरा होइन। अब एकदमै धेरै ट्रमाटाइज भइसकेपछि यो चाहिँ त मतलब त्यो केस अब एकदमै पब्लिकली भइसकेपछि मात्रै उपचारमा आएको देखिन्छ, अथवा अब मदर अथवा उसको आफन्तहरू स्ट्रङ छन् सपोर्ट गर्ने मान्छे भने उसलाई हेल्प गरेर तुरन्त ल्याउने हुन्छ होइन। अधिकांश फ्यामिलीभित्र भएको इस्यु त बाहिर ल्याउनै दिँदैन नि त, ट्याबु छ, स्टिग्मा छ भनेर।
समाजमा डर, अब इज्जतको भन्ने कुरा।
त्यही त। त्यही त, स्टिग्मा हुन्छ नि, कहाँ अब यो आफ्नो मान्छेलाई सबै घर बर्बाद हुन्छ, सबै मर्नुपर्छ, यसो गरेर हुन्छ भनेर अब जे गल्ती भयो भयो, अब यसो नगर्नु भनेर अलिअलि थामथुम पार्छन्। तर त्यो इन्सिडेन्टको पीडा त कस्तो हुन्छ भने त भिक्टिमलाई त त्यो उसलाई त यति धेरै पीडा हुन्छ नि त।
भिक्टिमलाई त छ नि त।
अनि उसले त्यहाँ सेफै फिल गर्न सक्दैन कि। अनि त्यही इन्भाइरोमेन्टमा ऊ बसिराख्नु पऱ्यो भने त ऊ त उसको ट्रमा त त्यहीँबाट झन् झन् क्रोनिक ट्रमाटाइज हुँदै जान्छ। अनि अरू सबै कन्डिसनहरू त्यहीँ उसले सुसाइड गर्ने रिस्क धेरै हुन्छ हेर्नुहोस्।
भने यस्तो केसमा चाहिँ ल भनौँ रिकभर गर्नु पऱ्यो भने चाहिँ एउटा घरमा बसेको मान्छेले अनि ल भनौँ यो भिडियो हेरिरहेछ अनि उसलाई यसरी नै ट्रमा भइरहेछ भने चाहिँ के गर्ने चाहिँ के त्यसो?
उसले नजिकको ओसिएमसीमा सम्पर्क गर्ने, नजिकको अस्पतालमा जाने, त्यहाँ एकद्वार सङ्कट व्यवस्थापन केन्द्र भन्छ, अथवा अब प्रहरीमा 100मा फोन गऱ्यो भने पनि प्रहरीले पनि त्यो ओसिएमसीमा लानलाई सपोर्ट गर्छ।
तर तपाईँले अघि भर्खर भन्नुहुन्छ जस्तो त्यो सब्सटेन्स अब्युजवाला केस क्या, जाने छ भने तेरो बाउ आमालाई मारिदिन्छु भने जस्तो होइन, हो त्यस्तो केस पनि भइरहेछ भने चाहिँ जस्तै ल मानौँ डर पनि छ क्या आफ्नो फ्यामिलीमा चाहिँ के भयो भने त ल मानौँ बाउले के गरिरहेछ म आमालाई मारिदिन्छु वाला कुराहरू आइरहेछ भने त्यो एउटा सानो फुच्चा।
हो, त्यस्तो इन्सिडेन्ट चाहिँ सबभन्दा राम्रो चाहिँ 100मा प्रहरीलाई चाहिँ त्यो के अरे पर्पेट्रेटर पीडकले थाहा नपाउने गरी बच्चाहरूमा पनि फोन त हुन्छ नि त, उनीहरू 100मा डायल गरेर त्यो अरूले अलिकति जानेर चाहिँ कुरा बाहिर सुनिँदैन, गोप्य भन्न सकिन्छ, त्यति र उसको लोकेसन मात्रै त्यहाँ दियो भने प्रहरी आफै गएर ट्र्याक गरेर लिन्छ र प्रहरीले चाहिँ त्यसपछि त्यो केसलाई अब पर्पेट्रेटरलाई त थुन्ने कानुनी प्रक्रियामा छँदैछ, तर त्यो केसलाई सेफ ओसिएमसी सेफ हाउस अथवा उसलाई लङ टर्म रिकभरी जे जे गर्न सकिन्छ रिसोर्सले भ्याएसम्म, नभए विभिन्न सङ्घ संस्थाहरूले पनि सपोर्ट गर्छन् होइन, त्यसरी हेल्प चाहिँ हुन्छ। अब हाम्रो चाहिँ टेन्डेन्सी कस्तो भने त्यो हामी भन्दै भन्दैन, भन्दै नभनेपछि गाह्रो हुन्छ कि। अब लास्टमा तपाईँको सुसाइड गर्नु इन्फर्मेसन चाहिँ फेसबुकमा राखेको हुन्छ नि, त्यसलाई ट्र्याक गरेर पनि कति चाहिँ सुसाइड गर्न लागेको केसमा पनि प्रहरीले रेस्क्यु गरेको छ कि। यो घरमा यदि हिंसा भएर त्यो कारणले आफूमाथि एकदम धेरै लैङ्गिक हिंसा या शारीरिक हिंसा, मानसिक हिंसा भइराखेको छ भने घरको सिस्टम चाहिँ स्ट्रङ छैन भने त्यो व्यक्तिले चाहिँ साहस गर्नै पर्छ र कम्तीमा 100मा फोन गरेर हेल्प माग्नै पर्छ कि। 1145 पनि हो अर्को है, त्यो चाहिँ महिला आयोग भन्छ, तर 1145 अब त्यो उनीहरूसँग त्यस्तो उठाएर ल्याउने सबै पावर त्यति हुँदैन भन्ने उनीहरूले पनि प्रहरीलाई नै हो होइन। अनि त्यसो भए बरु डाइरेक्ट 100मै गऱ्यो भने सबभन्दा राम्रो चाहिँ प्रहरीको पनि काउन्सिलिङ गर्ने सेलहरू छ, उहाँहरूले नभयो भने पनि उहाँहरूसँग कनेक्टेड ठाउँमा सर्भिसमा लैजानुहुन्छ। अब प्रहरी घरमा आउनु भने संसारै बिग्रिनु पनि होइन, प्रहरी त सेक्युरिटी प्रोटेक्सनको लागि आएको।
त्यो सोसल स्टिगमा पनि भयो नि त सर, लाइक ला फेरि इज्जतै जाला या के होला नि त होइन, त्यस्तो सोचाइ।
त्यो सधैँ पीडा लिएर बसिराख्नु चाहिँ सजिलो हो कि त्यो यदि त्यो एउटा कज छ भने त त्यो जो पीडक छ त्यो त अरूलाई पनि पीडा दिन सक्छ नि त। हो, त्यसलाई चाहिँ उसलाई पनि एउटा कानुनको ढङ्गले पनि करेक्सन गर्ने, अब उसको यदि मेन्टल हेल्थ कन्डिसन छ भने त्यो पनि उपचार हुने, पीडकले पनि पीडितले पनि उपचार पाउने, पीडकले पनि उपचार पाउने मेकानिजम त हुन्छ नि त। अब हामी कहाँ कस्तो छ भने त्यही सोसियल स्टिगमा छ भनेर हामी बसिराख्दाखेरि चाहिँ कतिपय परिवारभित्र भएका भायोलेन्सहरू आएको छैनन् कि। अनि तर अब अहिले एउटा राम्रो पक्ष चाहिँ मोबाइलहरूको धेरै एक्सेस हुने, पीडितले कसै न कसैलाई आफन्तहरू छिमेकीहरूलाई भन्छन्, भन्दो रहेछन् कि। अनि त्यो छिमेकीहरूले चाहिँ कतिपय ठाउँमा चाहिँ यो लैङ्गिक हिंसा रोकथामको परियोजनाहरू चलेको हुन्छ, त्यहाँ गाउँमै सामुदायिक मनोसामाजिक कार्यकर्ताहरू भनेर कम्युनिटी साइकोसोसियल वर्करहरू हुन्छन् होइन, अथवा चाहिँ काउन्सिलरै पुगेको हुन्छ कतिपय ठाउँमा। हो, त्यस्तो वालालाई चाहिँ उनीहरूको नम्बर पत्ता पाएर कुरा गरेर त्यहाँबाट चाहिँ हेल्प लिएको, त्यो होल फ्यामिलीलाई नै पछि प्रहरीले अनि काउन्सिलरले सबैले सपोर्ट गरेको केसहरू पनि थुप्रै छन् अहिले।
सर, जस्तै अब यो ट्रमा र अट्याचमेन्टमा चाहिँ अलिकति रिलेटेड पनि छ होइन सर, होइन भने कुनै एउटा मान्छेलाई चाहिँ ट्रमा छ, ल मानौँ रेपकै ट्रमा छ भने ऊ मुभ अन भयो या ऊ ल मानौँ बाहिर गयो, त्यो अहिलेको केसमा जस्तो बाहिर गयो भने उसलाई त्यहाँनिर एडजस्ट हुन चाहिँ कस्तो गाह्रो हुन्छ या कस्तो कस्तो खालको चाहिँ साइन देखिन्छ?
पर्टिकुलर रेप सर्भाइभरमा चाहिँ अरू बेला चाहिँ त्यस्तो धेरै यदि उसले त्यो घटनालाई कोप गर्न जानिसकेको छ भने उसले एक्सेप्ट गरेर आफ्नो त्यो सेल्फ पर्सेप्सन, आफूप्रतिको आफूले आफैलाई पर्सिभ गर्ने दृष्टिकोण चाहिँ बिस्तारै उसले परिवर्तन गरिसकेको थियो भने, किनभने रेप सर्भाइभरहरू अथवा जोसुकै ट्रमाटाइज व्यक्तिहरू उसको मिस्टेक होइन कि त्यो, किनभने अब त्यो मलाई रेप गरोस् भनेर को चाहिँ जान्छ र भन्नु न। अब्भियसली त्यो पेनलाई कसैले नि इन्भाइट गर्दैन भनेपछि त्यो उसको मिस्टेक होइन। तर यहाँ सबभन्दा धेरै चाहिँ स्टिग्मा समाजले सबैले चाहिँ तेरै मिस्टेक हो भने जस्तो गरी इन्टरप्रिटेसन गरिदिन्छ नि त। त्यो कुराले चाहिँ त्यो व्यक्ति झन् बढी ट्रमाटाइज हुन्छ कि, त्यसैले ऊ बाहिर आउनु चाहँदैन, आफ्नो स्टोरी लुकाएर झन् बढी पेनफुल स्थितिमा रहन्छ। तर अब जोसँग चाहिँ यदि साइकोलोजिकल काउन्सिलिङ सपोर्ट राम्रो भएको छ भने उसले वा आफूलाई ब्लेम गर्ने कुरालाई चाहिँ परिवर्तन गर्छ कि, भनेको it's not my control, it's not my mistake, so why should I keep on blaming? त्यो ब्लेम त सबै पर्पेट्रेटरलाई जाने हो, त्यो ब्लेम त त्यो जसले मिस्टेक गर्छ उसलाई जानुपर्ने हो, जो इनोसेन्ट छ उसलाई ब्लेम किन जानुपर्ने भनेर उसले त्यो खालको आफैलाई आर्गु गर्ने जस्टिफिकेसनहरू सिक्दै जाने, एङ्जाइटी अथवा एङ्गर एग्रेसनलाई कोप गर्ने कोपिङ स्किल्सहरू डेभलप गर्दै जाँदाखेरि चाहिँ उनीहरूले नर्मलाइज त धेरै हुन्छन्। तर कुन बेला चाहिँ उनीहरूलाई एकदम ट्रबल भएको धेरै देखिएको छ भने जब यदि उनीहरू म्यारिड भए अथवा उनीहरूले आफ्नो भनौँ न सेक्सुअल पार्टनर।